82 साल जेठ 13 गतेदेखि हामीले भिजिट भिसा प्रकरण वा त्यो मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराधमा न्यायिक छानबिन वा संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर हामीले सदनमा विरोध गरिराखेको आज 23वटा बैठक र 32 दिन भएको छ। यो दौरान हामीले 5 बुँदे हाम्रो माग स्पष्ट रूपमा राखिसक्यौँ र हामी के चाहन्छौँ, कसरी यसको निराकरण गर्न चाहन्छौँ भन्ने कुरा पनि राखिसक्यौँ। साथै हामी कुनै एउटा व्यक्ति, कुनै राजनीतिज्ञ र वर्तमान गृहमन्त्रीको पछाडि होइन, 18 वर्षमा भएको 14 जना गृहमन्त्री र त्यस दौरान भएको सम्पूर्ण क्रियाकलाप, शङ्कास्पद गतिविधिहरूको न्यायिक छानबिन वा संसदीय छानबिन समिति मार्फत छानबिन हुनुपर्छ र सधैँको लागि यो निराकरण हुनुपर्छ भनेर हामीले विरोध गरिराखेका छौँ। सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टालटुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ। त्यसैले गर्दा हामीले त्यो समितिको अस्तित्वलाई स्वीकार गरेका छैनौँ। आजको बैठकमा पनि हामीले विरोध जारी राख्यौँ र हाम्रो पार्टीको तर्फबाट माननीय सांसद गणेश पराजुलीज्यूले हाम्रो पार्टीको तर्फबाट अभिव्यक्ति राख्नुभयो। उहाँलाई थप केही अभिव्यक्ति राखिदिनको लागि साथै अरू साथीहरूलाई पनि सहभागी हुनको लागि अनुरोध गर्दछु। तपाईँहरूको केही प्रश्न भयो भने उहाँको अभिव्यक्ति पश्चात सोध्न सक्नुहुनेछ। धन्यवाद।